आज सार्वजनिक सुनवाई, तर एकजनाले मात्र गुनासो गर्नुभयो। झन्डै झन्डै यो 10,000 जनसङ्ख्या भएको पालिकामा एउटै मात्र क्वेसन आउँछ भने त सबै एकदमै राम्रै भएको छ कि जस्तो यो बुझाइ भयो। कसै कसैले यो मनमा राखेर नभनेको हो कि के हो यो त थाहा छैन। अब यो पिठी पछाडि कुरा काट्ने एकदमै बढी हुन्छ नि, हेर्नु चैनपुरमा ठोक्किन्छ नि मान्छेहरू, पालिकाले यो गर्यो त्यो गर्यो भनेर। सकेसम्म हामीले त यसै ठाउँमा यसै समारोहमा हामीले यो गुनासो राख्नु पर्थ्यो। बल्ल तल्ल 7 वर्षपछि आएको एउटा मौका छ। सकेसम्म यो त वर्षमा 4 चोटि सार्वजनिक सुनवाई गर्नुपर्छ, चौमासिक रूपमा सार्वजनिक सुनवाई गर्नुपर्छ। जनतालाई के कस्तो उकुस मुकुस भएको छ है भनेर एउटा सेवा प्रदायक र सेवाग्राहीले एक ठाउँमा बसेर गर्ने एउटा यो सुशासनको पक्षमा गरिने छलफल नै एउटा सार्वजनिक सुनवाई हो। तर हाम्रो त एकचोटि आएको छ, धेरै पछि आएको छ, त्यसमा पनि हामी धेरै चुकेका छौँ। म केही केही यसको अलिकति जानकारी दिन्छु। हाम्रो हेर्नुहोस्, यो सार्वजनिक सुनवाई धेरै पनि भएको छैन। विश्वभर हेर्ने हो भने 1960को दशकबाट मात्रै सुरु भएको छ। अमेरिका र युरोपका केही केही देशहरूमा सार्वजनिक सुनवाई गर्नुपर्ने, त्यहाँ पनि शासकहरूले एकतन्त्रीय शासन गरिरहँदा जनतालाई आफ्नो शासकले के गरिरहेको छ भन्ने जानकारी पनि नभएपछि त्यहाँका केही केही स्थानीयहरूले विरोध जनाएपछि मात्र यो औपचारिक सार्वजनिक सुनवाई सुरु भएको छ। 1969मा पर्यावरणीय प्रभाव मूल्याङ्कन भन्ने त्यो कार्यक्रममा सार्वजनिक सुनवाई भइसकेपछि त्यसपछि संसारभर सार्वजनिक सुनवाई सुरु भएको छ। नेपालमा हेर्ने हो भने 2055 सालबाट सुरु भएको छ। 64मा ऐन बन्यो, 60बाट हामीले औपचारिक रूपमा सार्वजनिक ठाउँमा सेवा प्रदायक संस्थाले जनतालाई जानकारी गराउने उद्देश्यले सार्वजनिक सुनवाई गरेको छ। त्यसपछि यो 64मा कानुन नै बनिसक्यो, सुशासन कानुन 2064मा बन्यो। त्यसपछि हाम्रो यो 2072को संविधानले त मौलिक हकमै राख्यो, सूचनाको हक सम्बन्धी मौलिक अधिकार नै त्यसमा राख्यो, धारा 27मा यसलाई उल्लेख गरिएको छ। यसमा चाहिँ हामी सबै छँदा छँदै हामी किन पछाडि पऱ्यौँ हेर्नुहोस्। अब हेर्नु होला, बाहिर जाँदाखेरि तपाईँहरूले एकअर्काका कुरा काट्नुहुन्छ। न्यायिक समिति हुनुहुन्छ यहाँनिर, न्यायिक समितिमा अहिलेसम्म के कस्ता मुद्दाहरू आए, कतिवटा सम्बोधन भए, यहाँहरूलाई चाहेको कुरा यो छ। मैले बाहिर पनि अघि सुनेको थिएँ, मनमा नै कुरा गर्ने, हामीसँग त्यो आफआफै कुरा गर्ने, तर यही कुरा यहाँनिर राखिदियो भने हामीलाई लेख्नलाई पनि एकदम सजिलो हुने, अनि भोलि प्रतिवेदन बनाउँदाखेरि पनि हो यस्ता गुनासाहरू आए है, यस्तो सम्बोधन भयो है भन्नलाई पनि कति सजिलो हुने। तर यो चाहिँ सकेसम्म तपाईँहरूले नै गर्नुपर्ने। अझै हेर्नु, उपस्थितिको सङ्ख्या एकदम कम भयो यो। अब एउटा त न हामीसँग यो इमेल इन्टरनेटको पहुँच नहुँदाखेरि पनि हामीले लामो समय बाहिर बसेर सेवा दियौँ, चैनपुर बसेर सेवा दियौँ, अघि हाकिम साहबले भनिसक्नुभयो। अब केही केही उसमा त हामीले यो सूचनाहरू सामाजिक सञ्जालमा पनि राखेका छौँ, जबकि यो एरियामा इन्टरनेट चल्दैन भने चाहिँ यहाँका जनताले त्यति सहज रूपमा यो सूचना प्राप्त गर्छन् भन्ने पनि त्यति हुँदैन। प्राप्त गरेकाहरूले पनि यो सरकारले के नै गर्छ र भन्ने बुझाइ छ। यो सरकार त न जनता भएरै सरकार हो, सरकार भएरै जनता हुन्, हामीले यसरी बुझ्नुपर्छ। हामी एकअर्काका परिपूरक हौँ भनेर बुझ्नुपर्छ। यो चाहिँ त्यो बाहिर हेर्दाखेरि झट्ट कुरा काटाकाट मात्रै सुनिने, हेर्नु अर्को पार्टीको छ भने फलानु पार्टीको छ भने एकदमै त्यसले त नराम्रै गर्यो नराम्रै गर्यो, भएको कामलाई पनि हामीले भएन भन्ने प्रचार गरिरहेका छौँ। सकेसम्म यो कुरा चाहिँ यहीँभित्रका हामी दाजुभाइहरू, हामी यहीँकै छौँ, सेवाग्राही पनि छौँ, हामी यहीँकै स्थानीय पनि छौँ, सेवा प्रदायक पनि हामी नै छौँ। यो ठाउँमा यस्तो हुनुपर्ने भनेर हामीले भन्न सकेका छैनौँ। ल हेर्नु, त्यो न्यायिक समितिका कुराहरू माथिको सैनगाउँदेखि तलको डोगलीसम्म यो ठाउँमा त कति हुन्छन् कति हुन्छन्। सकेसम्म हामीले यही मुद्दाहरू जीपर्कामा पुग्छन्, तर यहाँ चाहिँ पुग्दैनन्। यो चाहिँ एकदमै दुःखद कुरा हो। सकेसम्म तपाईँ यो यस्ता मागहरू चाहिँ यहीँ सम्बोधन भयो भने अझ राम्रो हुन्छ। अनि केही केही अब प्राय गुनासो पनि कसैको नआउँदाखेरि केही केही मैले सुझावको रूपमा राख्न चाहन्छु। यो चाहिँ एउटा चोरी सिकारीको घटनाहरू छन्। यो चाहिँ प्राय यो पशु के अरे पन्छीहरू यो चाहिँ चैनपुरतिर शिकार भएको धेरैचोटि सुनिन्छ। यो चाहिँ सकेसम्म वनको सरहरूको हुनुहुन्छ, उहाँहरूले चाहिँ यो नियन्त्रणका लागि सकेसम्म निकै त्यो काम गरिदिनु होला। यसले गर्दाखेरि हामी वातावरण र मानव भनेका पनि एकअर्काका परिपूरक नै हुन्। भोलि वातावरण छैन भने हामी छैनौँ। यो पशुपन्छी अहिले यतिसम्म तहसनहस भइरहेको छ कि भोलिको पुस्ताले डाँफे कस्तो छ भन्ने थाहा नहुने अवस्था पनि आइसकेको छ।
यहीँ मात्र होइन, म धेरै ठाउँमा भन्छु, यसलाई रोक्नका लागि यहाँहरूले सकेसम्म एकदम पहल गरिदिनु पर्ला। अनि त्योसँग यो मदिरा नियन्त्रण, लोकल मदिरा नियन्त्रण सकेसम्म कि नियन्त्रण गर्ने कि ब्रान्डिङ गर्ने हो। अब हामीले यदि चाह्यो भने हाम्रो आय स्रोत केही पनि छैन, हाम्रो आय स्रोत जति हुनुपर्ने, राजस्व सङ्कलन हुनुपर्ने त्यो छैन। एउटा सरकार हो, सरकारले जति गर्नुपर्ने छ त्यति गर्न सकेन। यसका लागि एउटा उद्योग पनि सञ्चालन गरेर यो घरेलु मदिरालाई ब्रान्डिङ गरेर बाहिर बजार पठाउने हो भने यसले राम्रो एउटा सन्देश पनि जान्थ्यो, अलिकति राजस्व सङ्कलन पनि हुन्थ्यो। अनि हामीले यहाँ उत्पादन गर्ने यहाँको एकदम यो वरिपरिको यो वनस्पति अनि हाम्रो अर्ग्यानिक अहिले यो जडीबुटीको यो यसलाई पनि ल्याब ल्याएर होइन, यसलाई यो परीक्षण गरेर एक ठाउँमा यो ल्याब परीक्षण गरेर यसलाई स्टिकरमा सुर्मा गाउँपालिका लेखेर यसलाई एकदमै बाहिर पठाउने हो भने त बाहिरको आउँदै आउँदैन, यहाँको खान्छन्, त्यसमा अनि अल्कोहलको मात्रा एकदम कम गरेर स्वास्थ्यलाई हानिकारक हुनलाई यसलाई पनि रोकेर यसलाई कम कम प्रयोग गरेर यसमा अनि बाहिर बजारमै बेच्ने हो भने एक पालिकाले एउटा उत्पादन मात्र गर्ने हो भने पनि एकदम टन्न उत्पादन गर्यो भने त बजारमा आउने अरू मदिरालाई पनि हामीले बन्द गर्न सक्छौँ नि त। यहाँको उत्पादन छ भने यही खाएर भए पनि तिनले त खानेहरूलाई त्यसरी पनि खान सक्छ नि त। यतापट्टि अलिकति यो यसलाई ब्रान्डिङ गर्ने हो भने अझ राम्रो हुन्छ। पालिका एकदम सानो छ, यसमा चाहिँ बजेट पनि हाम्रो सानो हुन्छ हेर्नु। अनि हाम्रो अध्यक्षज्यूहरू प्राय अब पालिकाबाट त कोसाकोस गर्नै पर्छ, आफ्नो वडामा योजना लिनै पर्छ, अलिक बढी नै अब मैले कति ल्याएँ अर्कोले कति ल्याएँ, हाम्रो लोक रिझाइमा अलिकति हामी विश्वास गर्छौँ हेर्नु, मैले यो वडामा यति ल्याएँ उति ल्याएँ भन्ने हुन्छ। जस्तो कि त्यही माथि थकुन डाँडामा 10वटा योजना एक वर्षमा गर्नै पर्ने छ भने अनि या डोगरीमा एकदमै अलिक कमै गर्दा पनि हुन्छ भने उता पनि बराबर भाग उता पनि बराबर भाग हुँदाखेरि अलिकति हाम्रो केही हाम्रो गर्नै पर्ने काममा हामी पछाडि पनि पर्न सक्छौँ। यसमा चाहिँ सकेसम्म हामीले एकदम समावेशी ढङ्गबाट आवश्यकताका आधारमा यसरी योजनाहरू पनि बाँडफाँड भयो भने अझ राम्रो हुन्छ। अनि एउटा यो हामीले हरेक नीतिहरू बनाउँछौँ, हरेक नीति बनाउँदाखेरि प्राय नागरिक सहभागिता अनिवार्य हुनुपर्छ भन्ने छ। धेरै पालिकाले नागरिक नीति मस्यौदा बनाएर नै अहिले 2082 बनाएर नै आफूले अहिले मस्यौदा बनायो, त्यसलाई चाहिँ पारित गरेर अब त्यो कार्यान्वयनको पक्षमा लागिसकेका छन्। सकेसम्म यहाँहरूले पनि केही नीति निर्माण गर्दाखेरि जुन लक्षित वर्गका लागि हामी गर्दैछौँ तिनलाई पनि राखेर उनको पनि राय सुझाव लिएर यसरी गऱ्यो भने पनि एकदम राम्रो हुन्थ्यो। अनि एउटा यो उद्योगहरू सकेसम्म हामीले हाम्रो आय स्रोत भनेकै अहिले हामीले देखेको भने जडीबुटी मात्र छ, यसले मात्र हुँदैन, यो सधैँभरि टिक्ने पनि हुँदैन हेर्नु। अब यसमा पनि कति दुःख छ कति के छ त्यो त अब यहाँले भोग्नेले भोग्नु भएको छ, सधैँभरि यसको आश पनि छैन। अब हामीले उद्योगतिर लाग्ने हो भने खलारा गाउँपालिकाले 15 प्रकारको साबुनहरू बनाइरहेको छ हेर्नु। यो रिठाको छ, त्यो खरीढुङ्गाको छ, त्यसपछि यो मेलको छ, अनि फुलहरूको छ, जम्मै साबुन बनाइरहेको छ। हो यसरी नै केही न केही उत्पादन गर्दाखेरि हामीले चाहिँ त्यो जुन उत्पादन गर्यो नि त्यसमा सुर्मा गाउँपालिका लेखिराख्यो भने यो बाहिर जाँदाखेरि यसले पहिचान पनि दिन्छ। यतापट्टि अलिकति उद्योग धन्दातिर अलिकति उद्योग कल कारखानाहरू साना साना भए पनि यसलाई चाहिँ त्यो गर्दाखेरि एकदम राम्रो हुन्थ्यो। अनि यो एउटा कुरा हेर्नु, यो अलिकति दुःख लाग्दो कुरा छ। म धेरै विद्यालयहरूमा पनि गएको छु, कुनै कुनै विद्यालयमा हामीले साँच्चीकै जातीय विभेद खेपेका छौँ, त्यहाँ हामीले देखेका छौँ। हेर्नु, यो दलित समुदायको बालबालिकालाई गैरदलित समुदायको शिक्षकले या विद्यार्थीले शिक्षालयबाट नै विभेद भइरहेको यो देखिन्छ। सकेसम्म यो शिक्षाको सरहरूले त्यो ठाउँमा निकै अलिकति अलि बढी अनुगमन गरेर शिक्षालयबाट नै हामीले विभेद खेपाउँछौँ भनेपछि हामीले कतातिरसम्म जाँदैछ, यतापट्टि अलिकति यो बढी ध्यान दिइदिनु होला। अनि यो एउटा यो विद्यालयमा लगानी अनुसारको सुधार पनि भएको छैन। हेर्नु, हाम्रो जति हामीले लगानी गरेका छौँ, राज्यले एकजना विद्यार्थी बापत झन्डै झन्डै 30,000को हाराहारीमा वर्षेनी खर्च गरिरहेको हुन्छ। हामीले यो विभिन्न शैक्षिक सामग्री लगायत उनीहरूको अहिले निःशुल्क गरेका छौँ, त्यो आधारमा झन्डै झन्डै 30,000को हाराहारीमा सरकारले लगानी गरेको छ, तर यो लगानीको प्रतिफल हामीले दिन सकेका छैन। अस्ति पनि अब 8 कक्षाको रिजल्ट हेर्दाखेरि पनि हाम्रा हरेक विद्यार्थीहरू निकै कमजोर छन्। निकै राम्रै चलेको विद्यालय भने पनि त्यहाँका विद्यार्थीहरू निकै कमजोर छन्। यो जिल्लामै पनि प्रतिस्पर्धा गर्न नसक्ने विद्यार्थी हाम्रा भइरहेका छन्। यतापट्टि अलिकति हाम्रो लगानी अनुसारको प्रतिफल किन भएन? भोलिका हाम्रा भविष्यका कर्णधार हुन्, यसै गाउँपालिकालाई बनाउने, यसै जिल्लालाई बनाउने, यहीँकै उत्पादन हुन्छ भने त्यो हाम्रो धेरै हुन्छ। अब सायद यहाँ पनि गरेको होला, एक दुईजना विद्यार्थीलाई पालिकाले पढाउने, यो डक्टर इन्जिनियरलाई पढाउने यहाँले पनि नीति लिनुभएको होला। सकेसम्म हाम्रो त एक दुईजना पनि पाउन मुस्किल छ।
हरेक वर्ष 4-5 जना 8-10 जना भयो भने त हाम्रो लागि अझै कति राहत हुन्थ्यो नि, हामीले गर्न पनि सक्थ्यौँ, हाम्रै बालबालिकालाई हामीले पढाउन सक्थ्यौँ नि त। हाम्रो तल बेस नै एकदम कमजोर छ भने हामीले त्यो गर्न सकेका छैनौँ। अलिकति लगानी अनुसारको हाम्रो प्रतिफल पाएको छैन, यतापट्टि अलिकति ध्यान दिइदिनु होला। अनि यो अर्को कुरा, यो एउटा कुनै स्थानीय सरकारलाई चिन्नका लागि हाम्रो वेबसाइटलाई थाहा, वेबसाइटमा हेर्नुपर्छ, वेबसाइट हेरेपछि मात्र थाहा हुन्छ। जस्तो पूर्वको एउटा धनकुटाको विराटनगरको कुनै व्यक्तिले एउटा बझाङको सुर्मा गाउँपालिका हेर्नलाई उसले सिधै वेबसाइट हेर्ने हो, वेबसाइटमा के छ कस्तो छ सबै हेर्ने हो। यो सरकार हो, सरकारले चाहिँ सही ढङ्गबाट जनतालाई सुसूचित गर्नुपर्छ। र मैले हेरेँ यो वेबसाइटमा, मैले अघिल्लोचोटि पनि के कार्यक्रममा भनेको थिएँ, तर यो वेबसाइटको हालत अलिकति गतिलो छैन। हेर्नु, हामीले दुई कक्षा विद्यार्थीले पनि त्यतिको सामान्य यो ह्रस्व दीर्घ यो यताउता हामीले पनि त्यो 2-3 कक्षा विद्यार्थीले पनि सच्याउन सक्ने त्यहाँ पनि बिग्रिएको छ। हेर्नु, सामान्य विभक्तिका कुराहरू पनि हामीले बिगारेका छौँ, व्याकरणिक कुराहरू पनि बिग्रियो भने एउटा सरकारले नै यो सामान्य त्रुटि गरेको छ भनेपछि त्यसले हामीले सुरुमा नजर पर्ने वेबसाइटबाटै अलिकति हाम्रो निकै अलि लापरवाही जस्तो भएको छ। हेर्नु, यसलाई चाहिँ अपडेट पनि गर्नु पर्यो। अघिल्लोचोटि त निकै अध्यक्ष उपाध्यक्ष आउनुभएको लामो समय भइसकेको थियो, उहाँहरूको फोटो पनि राख्नु भएको थिएन मानौँ। यसले गर्दाखेरि हामी अलिक पछाडि पर्छौँ कि हामीलाई बाहिरबाट झट्ट हेर्दाखेरि वेबसाइटले नै चिन्छ क्या, वेबसाइट बाहेक अरू कसैले केही नै चिन्दैन। त्यसले चाहिँ देखिने भनेको यो आफ्नो वेबसाइट हो, मुखपत्र हो, मुखपत्रबाट नै।